आदरणीय दर्शकवृन्द नमस्कार। रातोपाटी अनलाइनको वारपारमा यहाँहरूलाई स्वागत छ। म रोहित दाहाल। मूलत आज हामी निर्वाचन केन्द्रित नै बहस गर्नेछौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक मुमाराम खनाल। स्वागत छ कार्यक्रममा।
धन्यवाद।
निर्वाचन हुनेमा अब आशंका छ?
छैन, म त डे वानदेखि भनेको थिएँ कुनै आशंका गर्नै पर्दैन, किनकि यो निर्वाचन भएन भने मुलुक कहाँ लाने त, होइन? अझ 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 अराजकतामा, अझ अस्थिरतामा कहाँ लाने? त्यसमा निर्वाचन नहुने त के कारण छ र?
नेकपा एमालेका अध्यक्षले हिजो मात्रै अब आन्दोलन हो कि चुनाव हो कि भनेर अलिक त्यस्तो खालको अभिव्यक्ति दिनुभयो नि त सार्वजनिक रूपमा। त्यसले
होइन, त्यो त के छ भने ओलीजी चाहिँ यो टोटल प्रक्रियाको एक प्रकारले रचयिता जस्तो हुनुभयो, होइन? उहाँकै प्रधानमन्त्री कालमा यी सब घटनाहरू भए र यी सब घटनाहरूले नेपालको राजनीतिलाई कस्तो प्रकारको इम्प्याक्ट पारेको छ भन्ने कुरा अझै यसका असरहरू धेरै गहिरा छन् कि, होइन? त्यो गहिरो असरले नेपालको राजनीतिलाई कस्तो ठाउँमा पुर्याउँछ भनेर जुन बहसहरू भइरहेछन्, नयाँ नयाँ राजनीतिक दलहरू आइरहेछन्, उनीहरू चाहिँ को उदय र पुराना राजनीतिक दलहरू बोल्न पनि नसक्ने र उनीहरूले हिजोको कुरा, हिजोको इतिहासको ब्याज खाने बाहेक अरू कुरालाई त्यति ग्लोरिफाई गर्दाखेरि झन् उल्टो नतिजा आउने सम्भावना छ कि। र अहिले उहाँले चाहिँ मलाई चाहिँ उहाँका जुन अभिव्यक्तिहरू चाहिँ देखिरहेको छु मैले, 3-4 दिनका अभिव्यक्तिहरू यति धेरै अन्तर्विरोधी छन्, होइन? कहिले मलाई अपमान भयो एयरपोर्टमा भन्नुहुन्छ, होइन? कहिले चाहिँ झापा चाहिँ जनक सफा जनकपुर जस्तोको कुरा गर्नुहुन्छ, कहिले के कुरा गर्नुहुन्छ।
सफासुग्घर दमक।
मतलब उहाँको चाहिँ एकदमै त्यो मानसिक स्वास्थ्यमै गम्भीर समस्या छ भन्ने देखिन्छ। यद्यपि अब यो कुरा हामीले चाहिँ निर्वाचनको अगाडि भन्ने नभन्ने एउटा कुरा हो, तर उहाँको चाहिँ वास्तवमा उहाँले जुन औषधिहरू खानुहुन्छ, सबै गर्नुहुन्छ र उहाँका अभिव्यक्तिहरू यति धेरै डिस्ट्रक्टिभ हुन्छन्, होइन? त्यो चाहिँ वास्तवमा अहिले उहाँबाट त्यस्ता कुराहरू सुन्नै चाहेको छैन कि मान्छे, होइन? बरु कम बोल्दा हुन्छ।
निर्वाचनको परिणामबारे केही आकलन उहाँले गर्नुभयो अथवा सूचना प्राप्त गरेर यी अभिव्यक्ति दिनुभएको छ भने
होइन? अब यस्तो अस्थिरतामा तपाईँ भन्न नमिल्ने होइन, अझै पनि चुनाव हुन्छ हुन्न भन्ने ठेगान छैन भनिदिँदाखेरि पनि मिल्छ, तर त्यो बनाउने कसले हो त, होइन? चुनाव गर्नका लागि यत्रो ठुलो यस्तो गरिब राष्ट्रको 5 वर्ष पुरा यसको आफ्नो अवधि पुरा नहुँदै हामीले खरबौँ खर्च गर्नु परेको छ अहिले, होइन? त्यत्रो खर्च गरेर पनि अझ यो मुलुकलाई लाने कहाँ हो त? उहाँहरूले त चुनाव हुन्छ भन्ने ढुक्क पार्ने पो हो त सबैलाई। उहाँहरूलाई के छ भने हिजोको उहाँहरूको चाहिँ क्रियाकलापले यो सबै उत्पन्न हुनुमा त यिनै मुख्य तिनवटा दलको हो नि त यो कारण त। तिनवटा दलका पनि तिनवटा चाहिँ मैले त त्यो खलनायक नै भन्छु, राजनीतिका खलनायकहरूकै हो, होइन? तर एउटा चाहिँ लोकतान्त्रिक पार्टी हुनाले काङ्ग्रेसले त त्यसलाई किन दरकिनार गर्यो जति उनी कोसिस गरे पनि, तर कम्युनिस्टहरूका त दुईवटा चाहिँ जुन दुईवटा खलनायकहरूलाई त कहीँबाट कतैबाट पनि चाहिँ उनीहरूले आफै नै चाहिँ बाठो भएर, होइन, आफैलाई अनुमोदन गराउनका लागि आफ्ना चाहिँ मान्छेहरूलाई चाहिँ भेला पारेर आफैलाई चाहिँ फुलमाला चाहिँ लगाइदिउ भनेर अनि चाहिँ आफैलाई चाहिँ आफैले स्वघोषित नेता बनाएर हिँडेका छन्।
भनेको मतलब उहाँले आफ्नो पार्टीको, खास गरेर केपी ओलीजीले आफ्नो पार्टीको अथवा आफ्नै निर्वाचन क्षेत्रको परिणामको बारेमा आकलन गरेर उहाँलाई त सूचना पनि प्राप्त हुन्छ। ती सूचनाले गर्दाखेरि यस्तो बोल्नुभएको हो कि भन्ने मेरो भनाइ।
होइन, त्यो पनि हुनसक्छ, नहुने कुरा होइन। तर मलाई के लाग्छ भने परिणाम त लोकतन्त्रमा पहिला पनि त हार्नुभएको नि, सामान्य मान्छेसँग हार्नुभएको हो नि त। फेरि पनि त राजनीतिमा फेरि चाहिँ सान्दर्भिक भएर प्रधानमन्त्री भएर आफ्नो पार्टीको नेता भएर आउनुभयो नि। एकपटक हार्दैमा पहिला कुरा त्यो एकदमै स्वीकारोक्ति के हुनु पर्यो भने यदि उहाँहरूले लोकतन्त्र मान्नुहुन्छ भने उहाँ ईश्वर हो, कम्युनिस्ट तानाशाह हो भने लोकतान्त्रिक व्यवस्थामा चाहिँ त्यही कम्युनिस्ट तानाशाही व्यवस्था ल्याउनको लागि सङ्घर्ष गर्नुहोस्, यसमा भागै नलिनुहोस्, होइन? तपाईँ लोकतन्त्रमा आएर हाम्रो लोकतान्त्रिक संविधान र लोकतान्त्रिक प्रक्रियामा आउनुहुन्छ भने तपाईँ एकचोटि हारेर हुन्छ कि? एकचोटि हार्नुभयो, पार्टी पनि हार्छन्, लोकतन्त्रमा अर्को पार्टीले जित्छन्। 3 सिट मात्रै भएको पार्टीले आज चाहिँ सत्ता हाँकिरहेछ भारतमा, होइन, बहुमतसहित। भन्दाखेरि कुनै पनि पार्टी लोकतन्त्रमा त तपाईँले फेरि आफ्नो एजेन्डामा पुनर्मूल्याङ्कन गर्नुहोस्, ती एजेन्डाहरूलाई फेरि चाहिँ समृद्ध तुल्याउनुहोस्, अर्को निर्वाचनमा अझ घनीभूत तयारी गर्नुहोस्, हामीले किन मतदातालाई रिझाउन सकेका रहन्छौँ भनेर स्वमूल्याङ्कन गर्नुहोस्, त्यसो अर्को चुनाव लड्नु फेरि जित्नुहुन्छ, होइन? यदि हार्नुहुन्छ भने अहिले नै जित्नु होला, होइन, अथवा हार्नु होला। त्यो त जित र हार भने त लोकतन्त्रमा सहज रूपमा लिने हो कि एउटा अहङ्कारको रूपमा म एउटा चाहिँ मलाई हराउनै हुँदैन, म जति बलशाही संसारमा कोही पनि छैन, त्यसो भए त किन चुनाव गराउनु पर्यो त?
जस्तै
सबै एकजनालाई दिए भइहाल्यो नि।
उहाँले पार्टीभित्रका इतर पक्षका केही नेताहरूको नाम उल्लेख गरेर टिकट मैले किन दिनँ भनेर एउटा सार्वजनिक अभिव्यक्ति दिनुभयो। एउटा मधेसको बारेमा खासै महोत्तरी र जनकपुरको बारे र दमक तुलना गरेर दिनुभयो। अब अपमानको कुरा पनि गर्नुभयो। अब त्यो पूर्व प्रधानमन्त्रीलाई आफ्नो डोमेस्टिक उसमा चाहिँ छामछुम पार्न पाइन्छ कि पाइँदैन, त्यो ह्यारेस गर्न खोजेको हो कि भन्ने त्यो पनि दिनुभयो। त्यसको के अर्थ छ भने?
होइन, त्यो अरे त्यो त जुनसुकै बेला पनि होइन, कुनै पनि मान्छेको खानतलासी लिनु भन्ने कुरा त्यो ठुलो कुरा होइन। कहिलेकाहीँ राज्यले चाहिँ अपमान पनि गर्छ, नगर्ने होइन, राज्य त्यसै कारणले नै हुन्छ होइन। कैयौँ प्रधानमन्त्रीहरू जेल जान्छ नि त, अनि जेलमा चाहिँ उनीहरूलाई मानै मान मात्रै हुँदैन होइन। त्यसो हुनाले उहाँ अहिले सामान्य नागरिक हो होइन। एउटा हिजोको प्रधानमन्त्री भएकोमा एउटा चाहिँ विशेष चाहिँ सम्मान उहाँले खोज्नुभयो होला, त्यो दिँदा पनि हुन्छ। अब त्यो परिस्थिति कस्तो हो भन्ने मलाई चाहिँ थाहा छैन, तर उहाँका अभिव्यक्तिहरू कस्ता हुन्छन् भने त्यही अभिव्यक्तिलाई पनि उहाँले एकदमै सकारात्मक ढङ्गले लिन सक्नुहुन्थ्यो होइन। कैयौँ प्रधानमन्त्रीहरू आफू चाहिँ प्रधानमन्त्रीबाट हटेपछि सामान्य नागरिक सरह त्यो त्यस्तो त्यो भिआइपी कक्ष प्रयोग गर्दैनन्
सुन तस्करको जस्तो व्यवहार गर भन्ने छ उहाँ, सुन तस्करको जस्तो व्यवहार गर भन्नुहुन्छ उहाँले।
होइन। उहाँलाई कस्तो व्यवहार भयो मलाई त्यही भने मैले त्यति मलाई जानकारी छैन, उहाँलाई चाहिँ पर्सनल्ली उहाँको फिलिङ त्यो होला। तर त्यसमा भन्दा पनि म चाहिँ यो जस्तै टिकटकै कुराहरू गर्ने भने उहाँ धेरै धेरै पूर्वाग्रही र बदलाको भाव र ईर्ष्या भाव राख्ने मान्छे हो। एमालेका धेरै नेताहरूसँग हाम्रो कुरा हुन्छ होइन। म त ओलीजीलाई चाहिँ प्रत्यक्ष रूपमा चिन्दिनँ, परोक्ष रूपमा मात्रै चिन्छु। र तर उहाँका चाहिँ सबै उहाँका समकक्षी नेताहरू उहाँसँग सँगै जेल बसेका, उहाँसँग सँगै सबै काम गरेका होइन। मैले लामो सिपी मैनालीजीसँग कुरा गर्दाखेरि पनि उहाँले धेरै वर्ष अगाडिदेखि नै ओलीजीको बारेमा एउटा कुरा भन्नुहुन्थ्यो जो ठ्याक्कै त्यस्तै नै देख्छु म होइन। राधाकृष्ण मैनालीजीले भन्नुहुन्छ, अरू चाहिँ समकक्षी नेताहरूले भन्छन् र मेरा साथीहरू जो चाहिँ अहिले दोस्रो टायरका लिडरहरू छन् होइन, घनश्यामजीहरू भए होइन, रामकुमारीहरू भए, अझ तल त्यसपछि चाहिँ अझ तेस्रो ऱ्याङ्कमा भनौँ न, दोस्रो ऱ्याङ्कमा घनश्यामजीहरू, उहाँहरूको पनि एउटा योगेशजीहरू होइन, गोकर्णजीहरू, उहाँहरूको पनि एसेसमेन्ट त्यही नै हो कि ओलीजीमा त्यो ईर्ष्याभाव, त्यो व्यक्तिवाद, त्यो अहङ्कार, व्यक्तिहरूप्रति चाहिँ जुन खालको चाहिँ उहाँले चाहिँ धारणा बनाउनुहुन्छ त्यसपछि त्यो टोटल्ली बायस हुन्छ क्या, त्यो सङ्गठनबाटै बायस, आफ्नो नजरबाट बायस।
एमालेभित्र
र टिकट दिने नदिने कुरामा पनि त्यो एउटा मानक, एउटा मापदण्डका आधारमा होइन, उनको व्यक्तिगत सनकका आधारमा त्यो भइरहेछ
जस्तै उहाँलाई अलिक बढी चाहिँ अहङ्कारी, अलोकतान्त्रिक, पार्टीभित्र चाहिँ अलोकतान्त्रिक भनेर बाहिर पनि चर्चा छ।
हो।
तर दुईवटा कुरा उहाँको हेर्दाखेरि जस्तै उहाँको गएको केन्द्रीय कमिटीमा दुई तिहाईभन्दा बढी समर्थन थियो सदस्यहरूको, तर उहाँले आफैले चाहिँ महाधिवेशन मागिदिनु भयो, ल म कार्यकर्ताबाट फेरि परीक्षण हुन चाहन्छु अथवा अनुमोदन हुन चाहन्छु भन्नुभयो। त्यो एउटा लोकतान्त्रिक हो कि नि उहाँ?
होइन, के को लोकतान्त्रिक हुनु भन्नु न, उहाँहरूको पार्टीको चरित्र नै लोकतान्त्रिक छैन कि। पहिला कुरा के हो भने जस्तै कङ्ग्रेसमा हिजोका महाधिवेशन प्रतिनिधिहरूले कसरी चाहिँ गतिशील तरिकाले तलैबाट उठेर नेतृत्व परिवर्तन गरे, तर कम्युनिस्टहरूको त कस्तो छ भन्नुहुन्छ भने तलको कार्यकर्ताहरू पनि सबै कस्तो छ भन्नुहुन्छ भने एउटा नेताले अर्को नेताको बारेमा त्यसप्रतिको दृष्टिकोण जुन हालिदिन्छ नि त्यही सर्लक्कै तलसम्म यो चाहिँ विरोधी हो, यसलाई हराउनुपर्छ भन्ने तल सदस्यसम्म पनि एउटा यस्तो चाहिँ जकडिएको एउटा त्यो व्यक्तिवादी अहङ्कारी चाहिँ जुन चरित्र नेताको छ त्यस्तै कार्यकर्ताहरूको पनि छ कि। त्यस कारणले गर्दा त्यहाँ परिवर्तन गर्न सम्भव छैन। जस्तै काङ्ग्रेसले जस्तै यदि चाहिँ कम्युनिस्टभित्र काङ्ग्रेस जस्तो खुकुलो संरचना भएको, लोकतान्त्रिक संरचना भएको पार्टी हुन्थ्यो भने घनश्याम भूषाल जस्तो मान्छे जो अत्यन्तै पपुलर थिए, आठौँ महाधिवेशनमा धेरै पपुलर थिए उनी, नौौँ महाधिवेशनसम्म आउँदा त उनले आठौँ महाधिवेशनमा प्रस्तुत गरेको दस्तावेज नै एमाले पारित गरेका छ हुबहु जस्तै। तर त्यसको नेताको भयो ओली भन्दाखेरि नीति केही पनि होइन, नेता प्रमुख हो, त्यो कम्युनिस्ट अधिनायकवादी चिन्तन नै हो त्यो होइन। अब प्रचण्डको के कुरा गर्ने, उनी 40 वर्षदेखि छन् उनको पार्टीमा त, त्यही भएर कम्युनिस्ट पार्टीमा चाहिँ परिवर्तन हुन्न कि नेता चाहिँ पार्टी छोडेर जान्छ कि, किनभने त्यसले तलसम्म त्यो इन्टरभेन गर्न सक्दैन, जस्तो चाहिँ काङ्ग्रेसले सक्छ।
जस्तै काङ्ग्रेसले सको अथवा 50 वर्ष मुनि काङ्ग्रेसको सभापति 50-49 वर्षको चाहिँ गगन थापाजी हुनुभयो, ठ्याक्कै एमालेको पनि त्यस्तै अवस्था त उस्तै थियो, त्यहाँ चाहिँ किन सकेन?
हो, त्यो तलदेखि नै उनीहरूले के नेतृत्वप्रति त्यो भक्तिभाव र गुणगान यस्तो हुन्छ कि त्यो तलसम्म नै त्यो नेतृत्वप्रति, जस्तै त्यो ओली माथि देख्नु भएको छ तपाईँ, जिल्ला कमिटीको एउटा सेल कमिटीमा जानुहुन्छ भने अर्को ओलीको चाहिँ अर्को रिप्लिका हो के त्यो रिप्लिकाहरूको चाहिँ त्यो सक्सेसिभ लेयरहरू हो भनौँ। एउटा चाहिँ त्यो पङ्क्ति जुन छ त्यो चाहिँ त्यस्तै रिप्लिकाहरूबाट बनेको छ कि, किनकि पहिल्यैदेखि नै त्यहाँ तल इकाइ समितिको विरोधीलाई पनि उसले चाहिँ त्यहाँ सिद्धाइसकेका हुन्छ। जिल्ला कमिटीमा आउनसम्म एरिया कमिटी, निर्वाचन कमिटीसम्म आउँदा आफ्ना विरोधी त्यहीँ सिद्धाइसकेका हुन्छ। ती विरोधी सक्याउँदै सक्याउँदै आउने व्यवस्था हो क्या त्यो। र त्यस्ता व्यक्तिवादीहरूले नै त्यो संरचनाको पिरामिड बनाएको हुन्छ। त्यस कारणले गर्दा त्यहाँ चाहिँ तपाईँले चाहिँ कुनै परिवर्तन गर्न खोज्नुहुन्छ भने त्यहाँ फुट मात्रै हुन्छ, परिवर्तन चाहिँ हुँदैन।
हस्तक्षेप पुगेन कि, बलशाली भएन कि?
होइन, हस्तक्षेप पुग्दैन, त्यो पुग्दै पुग्दैन कि। त्यो पहिला नै तपाईँ संरचना नै त्यस्तो व्यक्तिवादी ढाँचामा जुन उन्नु भएको छ, त्यसै हुनाले नै त्यहाँ व्यक्तिवाद चाहिँ 40 वर्षदेखि कुनै पनि मान्छे एउटा सक्षम आएन होला जो प्रचण्डलाई हटाउन सक्छ। हटाएका त हुन्, तर आफू पनि त्यस्तै भए होइन। बाबुरामको चाहिँ भयो, माओवादी मात्रै कति 12-13 चिरामा किन भयो भन्दाखेरि त्यो नुक्दैन, भाँचिन्छ कि। जहाँ लोकतन्त्र भनेको त लचकता हो, उदार लोकतन्त्रको चाहिँ क्यारेक्टर भनेको लचकता हो, त्यो भाँचिँदैन, नुइन्छ होइन। तर चाहिँ कम्युनिस्टहरूको संरचना के हो भने त्यो भाँचिन्छ, नुक्दैन कि। अनि त्यो व्यक्तिवादले गर्दाखेरि त्यो व्यक्तिवादी संरचनामा, अधिनायकवादी संरचनामा र नेतृत्वलाई चाहिँ एउटा ईश्वर मान्ने चाहिँ संरचनामा उनिएको पार्टी भएको हुनाले त्यो तल पनि त्यस्तै हुन्छ जस्तो माथि छ।
जस्तै ईश्वर पोखरेल, योगेश भट्टराईले जे गरे अस्तिको महाधिवेशनमा त्यो पर्याप्त गरे, त्यसो भए त्यति गर्नु पनि ठुलो थियो भन्नु मान्नु पर्यो
होइन, त्यो सेन्ट्रल कमिटीका हकमा चाहिँ अब त्यो हो, महाधिवेशनको हकमा त्यति नै हो।
महाधिवेशनको हकमा। ए
कोही मान्छे त्यो त्यही पनि हुन दिनु भएन, प्रचण्डजीको चाहिँ त्यति पनि हुन दिनु भएन। तर ओलीलाई चाहिँ कन्फिडेन्ट के भयो भने थोरैजनाले गरेर केही पनि फरक पर्दैन, यो बेलामा म आफू अनुमोदन भएँ भन्ने। किनकि 22 गते त उहाँहरूले 23 गते त्यत्रो आन्दोलन हुँदै थियो, 22 गते उहाँले आफूलाई चाहिँ अजर अमर बनाएर होइन को घोषणा गरे होइन त।
विधान महाधिवेशन
त्यो विधान के को विधान महाधिवेशन, आफूलाई आफ्नो उमेर बढाउने महाधिवेशन हो त्यो, अरू केही पनि थिएन त्यहाँ।
अवधि र उमेर।
अवधि र उमेर त्यही हो त, आफूलाई अजर अमर बनाउने, अजर अमर घोषणा गरेर माला लगाइदिए सबैले, अनि महाधिवेशन सिद्धियो, अरू भएको त केही पनि होइन। तर त्यसको अर्को दिन के भयो, उहाँले आफूलाई अजर अमर बनाएको अर्को दिन चाहिँ प्रधानमन्त्रीबाट हटाए होइन। सडकमा के भइरहेछ, जनताको मनस्थितिमा के भइरहेछ भन्ने त उहाँलाई केही खबरै थिएन नि। खालि पार्टीमा त्यो अजर अमर बनाएर के हुँदो रहेछ र होइन। त्यस हुनाले चाहिँ भोलि पनि त्यही स्थिति आउन सक्छ नि। हामीले यत्रो चाहिँ तामजाम गरेर इलेक्सन गरिरहेछौँ, आज पनि यिनै तिनवटा नेताहरूले फेरि चाहिँ गठबन्धन गर्दै थिए। धन्न काङ्ग्रेसमा चाहिँ आएको परिवर्तनले त्यस्तो खालको अमर्यादित गठबन्धन, भ्रष्टाचारका लागि गरिएको गठबन्धन र नेपालको परिवर्तनलाई रोक्ने यथास्थितिवादी गठबन्धनलाई कङ्ग्रेसको नयाँ परिवर्तनले रोक्यो। त्यसलाई त हामीले धन्यवाद दिनुपर्छ।
ओलीजी हुँदासम्म अब यस्तै हो स्थिति होइन, एमाले भित्र त्यो इतर पक्षले केही नै हस्तक्षेप गर्न सक्दैन।
हो होइन, ओलीजीको चाहिँ मलाई अवसान चाहिँ सुखद लाग्दैन कि। जस्तै देउबाको अवसान पनि राम्रो भइसकेको थियो नि। देउबाको राजनीतिक अवसान अब अपमानजनक भयो कि। फेरि आएर होइन आफैले त्यो हाम्रो गाउँघरतिर भन्छ नि, आफैले थुकेको थुक चाट्ने भन्छ नि, आफैले चाहिँ त्यो कार्यभार दिइसकेपछि आएर फेरि आफै अतिरिक्त सक्रिय हुँदाखेरि र ती चाहिँ जो यथास्थितिवादका चाहिँ सबैभन्दा ठुला खम्बा सात भाइ भनेर जुन बदनाम छन् होइन, ती सात भाइले चाहिँ जे भने त्यो गर्न थालिसकेपछि उनको सहज बहिर्गमन पनि अपमानजनक भयो। र मलाई लाग्छ त्यसरी जुन अठ्याएको चाहिँ दुईटा कम्युनिस्ट पार्टीहरू होइन, प्रचण्डले पहिला फालेका मान्छे बटुल्दै जानुभएको छ, ओलीले फालेका पनि बटुल्दै जानुभएको छ। किन कम्युनिस्टले फालिदिने हो र आफू सङ्कटमा पाउँदा पर्दा त्यसलाई बटुल्ने हो कि, आफ्नै साथी फाल्ने हो अनि आफ्नै साथी फेरि बटुल्ने हो। लौ न मलाई सङ्कट भयो भने फेरि ती फालिएकाहरू पनि चाहिँ बिचल्ली भएर बसिरहेको हुन्छन्
यति कुरा गरिरहँदाखेरि एमाले अध्यक्षले जुन हिजो एउटा अथवा आज जस्तो लाग्छ मलाई भावी प्रधानमन्त्री घोषणा भयो कङ्ग्रेसको, रासपाको र एमालेको, तिनजना बहस, सार्वजनिक बहस गरौँ, भावीका प्रधानमन्त्रीका कार्ययोजना के छ, योजना के छ, सारा विषयमा गरौँ भन्ने यो विषय ठिक हो?
होइन। यो चाहिँ कुनै ठिक र बेठिक विषय भन्दा पनि तिनैजना प्रधानमन्त्रीका लागि हुन त नेपालको व्यवस्था चाहिँ संसदीय व्यवस्था भएको हुनाले पहिला त होइन, सांसद मात्रै भएर पनि भएन, त्यो त नेसेसरी कन्डिसन भयो।
पहिला त सांसदै हुनु पर्यो।
सफिसियन्ट कन्डिसन के हो त भन्दाखेरि संसदीय दलको नेता पनि हुनु पर्यो होइन। पहिला त ठुलो, सबभन्दा ठुलो दल हुनु पर्यो, त्यसपछि ठुलो दलको संसदीय नेता पनि हुनु पर्यो।
यहाँ त ठुलो दल भएर पनि भएन, कङ्ग्रेस ठुलो दल भएर सरकारमै जान पाएन 79 पछि
हो होइन, मतलब मैले भन्न खोजेको के हो भने पहिला प्रधानमन्त्रीको दाबीका लागि आफ्नो संसदीय दलको नेता त हुनु पर्यो नि त।
सरकार बनाउने हैसियतमा पार्टी पुग्नु पर्यो।
त्यस हुनाले त्यो प्रक्रियासम्म पुग्नका लागि यो अमेरिकाको जस्तो प्रत्यक्ष राष्ट्रपतीय निर्वाचन त होइन कि तपाईँले चाहिँ चुनाव जित्ने बित्तिकै तपाईँ एथेन्टिक रूपमा राष्ट्रपति हुनुभयो होइन। त्यस हुनाले यहाँ चुनाव जिते पनि अझै त्यसका सफिसियन्ट कन्डिसनहरू पार गर्नुपर्छ। चुनाव जित्नु एउटा नेसेसरी कन्डिसन मात्रै हो र त्यो सफिसियन्ट कन्डिसन भइसकेपछि अनि बल्ल तपाईँ प्रधानमन्त्रीका लागि दावेदार हुने हो। त्यस हुनाले अहिले जुन प्रधानमन्त्रीको बहसको कुरा छ, यो मान्छेहरूलाई अहिले रोचक के लाग्यो होला भने दुईवटा पात्र चाहिँ खास गरी ओलीजीको लागि भन्दा पनि त्यो बालेन शाहको एउटा चाहिँ सेयर भ्यालु छ नि बजारमा होइन, उहाँको आफ्नै बुक भ्यालु केही पनि छैन, सेयरको 100 रुपियाँ चाहिँ बुक भ्यालु हुन्छ होइन। अब त्यही सेयर भन्नुहोस् न अहिले चाहिँ डाबर नेपालको चाहिँ अहिले 48,000 कति छ होइन, त्यो त 100 रुपियाँको हो नि।
5,000 पुग्ला, 48,000।
अहिले चाहिँ 100 रुपियाँ पनि नभएको, जस्तै रासपाको त बरु के छ भने 21 रुपियाँ त छ होइन, 21 रुपियाँको चाहिँ सेयर भ्यालु छ। एमालेको 80 रुपियाँको चाहिँ के अरे पेड भ्यालु छ भने बुक भ्यालु भन्छ नि होइन, पेड भ्यालु छ। काङ्ग्रेसको 90 रुपियाँ छ होइन, अब बालेनको त 0 रुपियाँ छ हेर्नुहोस्। तर पनि सेयर भ्यालु सबभन्दा बढी चाहिँ कसको छ भने जसको पेड भ्यालु नै छैन होइन। त्यसो हुनाले त्यो सेयर भ्यालुले गर्दाखेरि मान्छेलाई एउटा रोचकता छ कि बालेनको त अनि त्यस्तै अहिले साँच्चै भन्नुहुन्छ भने अहिले चाहिँ राजनीतिक वृत्तमा सबभन्दा तरङ्ग गगन थापाको छ, किनकि गगन थापाले यति स्मार्टली आफ्नो पार्टीलाई चाहिँ आफ्नो नियन्त्रणमा लिए, आफ्नो चाहिँ नेतृत्वमा लिए भनौँ न, नियन्त्रण भन्दा नराम्रो होला होइन, नेतृत्वमा लिए एकदमै वैधानिक र असाध्यै डेमोक्रेटिक प्रक्रियाले जुन इन्डक्टिभ तरिकाले के त्यो इन्डक्टिभनेस चाहिँ नेपाली पोलिटिक्समा थिएन हेर्नुहोस्। यो चाहिँ गजबको चाहिँ किनभने माथि त्यो डिटर्मिनिस्टिक भन्छ होइन, डिडक्टिभ भन्छ अथवा त्यस्तो खालको माथिबाट चाहिँ आउने परिवर्तन मात्रै थियो कि नेतृत्वले गरेका निगाहको परिवर्तन। तर अहिले त्यो होइन, काङ्ग्रेसको हेर्नुहोस् एकदम तलबाट आएको परिवर्तन हो। त्यस्तो तलबाट आएको परिवर्तन जो चाहिँ महाधिवेशन प्रतिनिधिहरूले नै त्यो आफ्नो पहल कदमी लिए, त्यो राजनीतिक रूपमा त्यसको धेरै ठुलो भ्यालु हुन्छ। त्यस कारणले गगन थापा फेरि एउटा भिजनेरी नेता पनि मानिन्छन् होइन। त्यस हुनाले काङ्ग्रेसभित्र यो परिवर्तन र एउटा चाहिँ गगन थापाको त क्रेज त धेरै ठुलो क्रेज हो होइन, यो राजनीतिक क्रेज हो, फेरि बालेन शाहहरूको भन्दा उनको राजनीतिक क्रेज हो। त्यस कारणले यी दुईटा पात्र र ओलीलाई पनि त्यही पुरानो पात्र पनि भए, फेरि ओली पुरानोको प्रतिनिधित्व भनौँ न होइन, एउटा उनी पनि भए, किनभने कि एमाले बहुमत ल्यायो भने त प्रधानमन्त्री हुने ओली नै हो। त्यस कारणले यसको चाहिँ एउटा मिडियाबाट आह्वान भइरहेछ धेरै होइन, मिडियालाई यो कुरा रोचक लाग्छ र आम नागरिकलाई पनि रोचक लाग्छ होला यो, किनकि कति भिजनेरी रहेछ त मान्छे, किनभने प्रधानमन्त्री बनाउने भन्ने कुरा चाहिँ तपाईँ केटाकेटी कुरा मात्रै होइन होइन।
उनले किन ल्याए यो कुरा भन्दा नि
यदि उसको चाहिँ यो यस्तो फेरि हाम्रो राष्ट्र चाहिँ सहज ठाउँमा छैन नि होइन, राजनीतिक रूपमा सहज ठाउँमा छैन, आर्थिक रूपमा सहज ठाउँमा छैन, हाम्रो चाहिँ सबै हिसाबले तपाईँ हेर्नुभयो भने होइन सबै हल्लिएको अवस्था छ।
सबै जरा हल्लिएको अवस्था छ।
यस्तो असहज बेलामा यो राष्ट्रलाई चाहिँ सहज चाहिँ ल्यान्ड गराउने चाहिँ भिजन के रहेछ त यी तिनैजनाको भन्ने कुरा एउटा चाहिँ आम मतदाताको कोणबाट पनि यी तिनवटा पार्टीहरूको मत त त्यहीँ जाने हो, यी तिनवटा पार्टीहरूमै केन्द्रित हुने हो होइन। र यी तिनवटा पार्टीको अब अहिले त मधेसतिर अरू क्षेत्रीय रूपमा साना साना दलहरू भए पनि राष्ट्रिय रूपमा अहिले यी नै तिनवटा पार्टी हो, अब अरू कुनै पनि अस्तित्वमा रहँदैन
एउटा चाखलाग्दो विषय चाहिँ कस्तो भने जस्तै अहिले यसो हेर्दाखेरि हल्ला खल्ला यताउता हेर्दाखेरि ओलीजी स्वयं र उहाँको पार्टी अलिक डिफेन्सिभ अवस्थामा जस्तो देखिन्छ। उहाँले नै यो सार्वजनिक बहसको प्रस्ताव ल्याउनुको अर्थ चाहिँ केही छ कि भन्न खोजेको।
होइन। उहाँले नै ल्याएको त मलाई थाहा छैन
उहाँले आज लेख्नु भएको छ स्ट्याटसमा,
होइन, उहाँले त म सहभागी हुन तयार छु भने हो, बहस गरौँ भन्ने होइन।
अब बहस गरौँ भन्नुभएको छ, बहस गरौँ भन्नुभएको छ।
ओली जस्तो मान्छेलाई त्यो बहस गर्न केही गाह्रो पनि भएन, गगन थापालाई पनि
कि त्यो बहसबाट मन जित्छु जनताको भन्ने उहाँलाई लाग्यो?
त्यस्तो त मलाई लाग्दैन। ओलीजी त जति बोल्नु भएको छ त्यति नै उहाँलाई चाहिँ प्रत्युत्पादक साबित भएको छ होइन। नेपालको राजनीतिमा तपाईँ हेर्नुभयो भने शेरबहादुर देउवालाई नबोलेर त्यो राजनीतिक फाइदा भयो, तर ओलीलाई बोलेर राजनीतिक बेफाइदा भएको छ। र फेरि ओलीको लागि चाहिँ अहिले मलाई लाग्छ त्यो बोल्नु झन् प्रत्युत्पादक किन हुन्छ भने अहिले सम्पूर्ण यो राजनीतिक गतिविधिको खलनायकको रूपमा उहाँ डिफेन्सिभ हुनु त स्वाभाविक हो नि,
उहाँले स्ट्याटस लेख्नुभयो कि
किनकि उहाँ त प्रतिरक्षात्मक यतिसम्म हुनुपर्थ्यो कि त्यो दलमा म नै नेता हो भनेर देखिनु नै मतलब एउटा राजनैतिक नैतिकता र बेइज्जतीको त्यो पराकाष्ठा भोग्न सक्ने मान्छे हो भन्ने कुराको अर्थ राख्छ कि उहाँको।
उहाँले नै स्ट्याटस लेख्नुभयो फेसबुकमा, सार्वजनिक बहसमा भावी प्रधानमन्त्री हो जो जसलाई भनिएको छ, सार्वजनिक बहस गरौँ भन्दाखेरि त्यहाँ बालेन शाहले चाहिँ कमेन्ट गर्नुभएको छ। त्यो उहाँको शब्द चाहिँ म जस्ता तस्तै यहाँ भन्दिनँ, आशय मात्रै के छ, म तपाईँसँग भाग लिनु उपयुक्त हुँदैन तपाईँ जस्तो व्यक्तिसँग भनेर कमेन्ट गर्नुभएको छ। मैले अघिसम्म हेर्दा केपी ओलीजीको स्ट्याटसमा 31,000 जति लाइक कमेन्ट थियो, उहाँकोमा 62,000 कमेन्टमै 62,000 थियो बालेन शाहको। त्यस कारणले चाहिँ उहाँले फेरि बालेन शाहले लिन्न भन्नुभयो, गगन थापाजीको त्यो आइसकेको छैन। ओलीजीले यो प्रस्ताव किन गर्नुभयो र यो प्रस्ताव बालेनजीले किन अस्वीकार गर्नुभयो?
होइन, मलाई चाहिँ प्रस्ताव चाहिँ ओलीजीले गरेको होइन, प्रस्ताव
स्ट्याटस छ
चाहिँ यो पत्रकारहरूले गरे होइन।
आए, तर उहाँले आधिकारिकता दिनुभयो,
उहाँले चाहिँ म त्यो बहसमा सहभागी हुन गरौँ भन्नुभयो होइन, उनले अस्वीकार गरे।
गरौँ भन्नुभयो, बालेनले अस्वीकार गर्नुभयो।
यसका दुईटा पक्ष होला नि जस्तो लाग्छ मलाई। जस्तै बालेन अन्तर्मुखी स्वभावका मान्छे छन् होइन, बालेनले चाहिँ जति धेरै बोल्छन् बालेनले पनि नेगेटिभ प्रभाव पार्ने मात्रै नै हो। उनी नबोल्दा उनको पोस्चरले, बडी ल्याङ्ग्वेजले जति मान्छेलाई अपिल गर्छ उनको बोलीले त्यति नै मान्छेलाई विकर्षण गर्छ। उनले बोल्दाखेरि धेरै मान्छेहरू आकर्षित हुन्छन् भन्ने लाग्दैन र उनीसँग त्यत्रो भिजन छ भन्ने पनि मलाई लाग्दैन। त्यो भिजन काहीँ पनि भिजिबल भएन होइन।
ओलीसँग बहस गर्न सक्दैनन् उनले,
बहस त त्यो कम्युनिस्टहरूसँग बहस गर्नुको अर्थ कस्तो हो भने त्यो ओलीले कस्तो बहस गर्छन् भन्दा त्यही ठोरीका रामको टाइपको बहस गर्छन् होइन। बहस गर्न त उनलाई कसैले सक्दैन, एक घन्टा भनेर चाहिँ बोलायो भने उनी 4-5 घन्टा चाहिँ त्यो आफ्नो कुरा पिलाउँछन् होइन। त्यसो हुनाले ओलीजीलाई बहस गर्न कुनै गाह्रो भएन।
तयार त भए भनेर त्यसलाई सकारात्मक रूपमा लिउँ होइन।
अनि त्यो सकारात्मक कुरा हो। त्यो कसैले बहसका लागि चाहिँ आह्वान गर्छ भने राजनीति गर्छु भन्ने नेता चाहिँ बहस गर्नुपर्छ। त ओलीको विगतलाई हो भने त उनलाई त कुनै मुद्दा लागेको छैन, कुनै केही पनि उनले बयान दिएका छन्, अहिले चाहिँ चुनावमा चाहिँ निर्बाध रूपमा उठेका छन्। उनलाई चाहिँ आफैले चाहिँ बालेन शाहले चाहिँ अभियुक्त बनाउने होइन नि त होइन। अभियुक्त त अब निर्वाचनमा जुन उठेका छन् मतदाताले चाहिँ अभियुक्त बनाउन सक्छ कि तिमी चाहिँ चुनावमा उठ्न लायक थिएनौ भनेर हराइदिन सक्छ, अथवा राज्यले चाहिँ कुनै मुद्दा लगाएर तिमी यो हो भन्न सक्छ। तर कुनै चाहिँ अर्को उम्मेदवारले त अभियुक्त बनाउन सक्दैन होइन।
अहिले सबैभन्दा अब
आरोप त्यही लगाए भयो नि, तपाईँ चाहिँ त्यो खालको व्यक्ति हो र तपाईँसँग के धेरै चाहिँ बहस गर्ने, तपाईँसँग नैतिकता छ भने त तपाईँ यो चुनावमा नउठ्नुहोस् भन्न सक्छन् नि त बालेनले।
उहाँले त्यो लेखेको शब्द मैले प्रयोग गरिनँ, लेख्नै त्यही भएको छ।
वास्तवमा बालेनका लागि यो चाहिँ यो सबैभन्दा, किनभने ओलीका कुरा नसुनेको कुन मान्छे छ, ओलीका कुरा सुनेर वाक्क दिक्क भएको मान्छे छ होइन। गगनजीका कुरा पनि धेरै मान्छेले सुनेको छ बरु होइन। गगनको भिजन त्यहाँ क्ल्यारिटी छ, गगनको चाहिँ यो कुरा ठिक हो यो कुरा ठिक होइन भन्ने उनको होइन हो।
बरु अलिअलि सुन्न अझै उत्सुक पनि छ उनको चाहिँ,
अब प्रधानमन्त्रीको रूपमा उनको चाहिँ रोडम्याप के हो भन्ने कुरामा गगनसँग त्यो कुरा सुन्न उत्सुक छ। त्यसभन्दा बढी उत्सुक त राजनीतिक कुरा सुन्न त बालेनको होला मान्छेहरू। अब यत्रो चाहिँ नगरपालिका के अरे महानगरपालिकाको मेयर भइसकेपछि प्रधानमन्त्री बन्नको लागि उसको भिजन के हो त भनेर सुन्न त्यो क्युरियोसिटी त, किनभने उनको त कुरै सुनेको छैन कसैले।
महानगरको प्रमुख
त्यो अपर्च्युनिटीलाई चाहिँ मैले चाहिँ त्यो अवसरलाई चाहिँ यस्तो दिग्गज नेताहरूको अगाडि म चाहिँ त्यो कुरालाई चाहिँ यसरी चाहिँ प्रस्तुत गर्छु जुन चाहिँ नदेखेको बालेन फेरि देख्छ नि त मान्छेले, भन्नुपर्ने हो। खास म भए त्यसलाई अवसरको रूपमा लिन्थेँ।
होइन। त्यसमा उहाँको कारण के छ बालेनजीको भने, तपाईँ प्रधानमन्त्री हुँदा 23-24 को जुन घटना भयो र 76जना मान्छे मारिए, त्यो तपाईँ चाहिँ हत्यारा हो। अब मैले अघि शब्द प्रयोग नगरौँ भनेको थिएँ, म तपाईँसँग बहस गर्नु भनेको म पनि त्यही हुने हो, त्यस कारण तपाईँसँग बहस गर्न उपयुक्त हुँदैन भन्ने उनको तर्क छ, त्यहीँ छ, हेर्न पढ्न पाइन्छ।
त्यो त हुँदैन, त्यस्तो बहस गर्नु त त्यो त्यसरी चाहिँ अब त्यो त एउटा नेपालको एउटा चाहिँ प्रमुख दलको उनी चाहिँ नेता छन् होइन।
केपी ओलीजी,
कि त अब एमाले भन्ने पार्टी नै त्यो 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 खारेज भएको चाहिँ अर्थ राख्नु पर्यो। जब तब तपाईँ नेपालको संविधान अनुसार विधान अनुसार उनी चाहिँ आफ्नो पार्टीको दलको नेता छन्, उनी चुनावमा निर्वाचनमा उठेका छन् भने त्यो चाहिँ भन्न मिल्दैन कुनै पनि उम्मेदवारले होइन। त्यो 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 भन्नु चाहिँ मलाई चाहिँ उपयुक्त लाग्दैन।
गगनजी पनि सहभागी।
बरु त्यहीँबाट उनले भन्दा मिल्छ कि तपाईँले त्यसको चाहिँ नैतिक जिम्मेवारी किन लिनु भएन, तपाईँले क्षमा याचना किन गर्नु भएन, शहीदहरूप्रति श्रद्धाञ्जली किन गर्नु भएन, यी प्रश्नहरू त त्यही उनको झ्याँको झार्न सकिन्छ नि। तर बहसबाटै म चाहिँ बहसमै बस्दिनँ भन्नु चाहिँ मलाई त्यति उपयुक्त लाग्दैन।
अब गगनजीले के
त्यस्ता आरोप त अमेरिकाको राष्ट्रपतिलाई कतिवटा छन् हेर्नुहोस्।
अहिलेकैलाई छ नि, गगनजीले अब के भन्नुहुन्छ, गगनजीले के भन्नुहुन्छ त्यसको चाहिँ आएको छैन।
त्यही त भने नि, त्यो अहिलेकै राष्ट्रपतिलाई भने
अब एकदमै धेरै चर्चामा छ, अब अनुमानको कुरा त हो, झापा 5 को निर्वाचनको बारेमा एकदमै चर्चा छ। यो बारेमा बोलिएन भने इन्टरभ्यू नै अधुरो जस्तो दर्शकले ठान्नुहुन्छ। केपी ओलीजीको पछिल्ला अभिव्यक्तिहरू यताउता हेर्दाखेरि अलिक डिफेन्सिभ भयो जस्तो पनि देखिन्छ। कि तपाईँ केही अनुमान गर्न सकिन्छ के हो बालेन त्यहाँ जानु नै के हो?
होइन। म त अहिलेसम्म त्यहाँ यो अहिले चाहिँ यो जेनजीको जुन यत्रो ठुलो त्यही 23 र 24का घटनाहरू भए, त्यो घटनापछि नेपालको मतदातामा टोटल्ली एउटा चाहिँ नयाँ खालको एउटा चाहिँ असुरक्षाको एउटा भावना छ, राजनीतिक दुर्घटनाको अर्को भावना छ, आफ्नै सुरक्षाको चाहिँ धेरै ठुलो डर, आफ्नो र आफ्नो निजी सम्पत्तिको त्यति नै डर र त्रास छ। यस्तोमा चाहिँ मतदाताहरूले कस्तो खालको निर्णय गर्छन् भन्ने कुरा आकलन गर्न म सक्दिनँ, किनकि आकलन गर्ने तहमा आकलन गर्नका लागि त त्यसको एउटा क्रोनोलोजिकल चाहिँ फ्याक्ट हुनु पऱ्यो नि।
रिसर्च हुनु,
त्यो क्रोनोलोजिकल फ्याक्ट थियो हिजोसम्म कि अहिलेका राजनीतिक दलहरू र नयाँ दलहरू कतिसम्म कहाँसम्म जान्छन् भन्ने कुरा एउटा आकलन गर्ने चाहिँ हामीसँग चाहिँ जुन एउटा क्रोनोलोजी हामीले बनाएका थियौँ, खास गरेर 62-63 को आन्दोलनपछि त्यो टोटल्ली भत्किएको छ। अब त्यस्तो अवस्थामा तपाईँले चाहिँ जुन आकलन, जुन तपाईँले प्रश्न गर्नका लागि, मैले उत्तर दिनका लागि जुन खालका हाम्रो चाहिँ इतिहासका चाहिँ जुन कडीहरू थिए ती सबै भत्किए। भनेपछि तपाईँले पनि नितान्त चाहिँ एउटा चाहिँ आफूलाई चाहिँ लागेको मनोगत कुरा गर्ने हो होइन। त्यसैले अब झापाको कुरामा गर्ने हो भने पनि अब हिजोको कुरा गर्दा एमालेको बलियो सङ्गठन भएको ठाउँ, तर त्यो सङ्गठनमा भएको मान्छे के सङ्गठितै छ अहिले भन्दा त्यो पनि छैन, किनकि सबै मान्छेहरूको सङ्गठन मात्रै भत्किया छैन, मान्छेको दिमाग र सोच्ने तरिका पनि भत्किया छ। तर यस्तो भत्किएको बेलामा कुनै पनि आकलन गर्नका लागि नेपाली राजनीतिका प्यारामिटरहरू नै सिद्धिएका छन्, नेपाल गाह्रो हुन्छ।
त्यसकारण अनुमान गर्न गाह्रो हुन्छ।
त्यसैले अब नयाँ मान्छेहरूको जुन कुरा, नयाँ पार्टीहरूको जुन कुरा गर्नुहुन्छ, त्यो एउटा पब्लिक पर्सेप्सन कस्तो बनाएको छ भने यिनै पुरानाले यस्तो बनाएका हुन्।
अब
मैले आज बिहान नै एउटा ट्विट पनि लेखेको थिएँ कि आजका राजनीतिक पार्टीहरूले सङ्कटको ठुलो पहाड बनाइदिए र नयाँहरू चाहिँ त्यही पहाडमा, त्यही सङ्कटको पहाडमा चढेर राजनीतिलाई ढुङ्गो बनाएर तल गुडाइदिइरहेछन् होइन। भनेपछि त्यो रसातलमा त्यो एउटा सेतीको खोज छ नि पोखरामा, अब त्यो खोजमा चाहिँ त्यो जहाँ आँखाले देखिँदैन, जहाँ जान सकिँदैन, त्यहाँ राजनीति गरेर अड्किया छ होइन। अब त्यसलाई कसरी उद्धार गर्नुहुन्छ त? अब उद्धार गर्ने मेकानिजम चाहिँ अप्ठ्यारो छ कि।
एउटा खालको तपाईँले भनेको चाहिँ अब त्यो खालको रिसर्च नभएको, ती सबै प्यारामिटरहरू भत्किएको पछि त्यो अनुमान गर्न, आकलन गर्न गाह्रो र सतै पनि हुनसक्छ र मनोगत पनि हुनसक्छ।
हो हो, यसमा जे पनि हुन सक्ने हो हो
त्यता जानुभन्दा पनि एउटा चाहिँ कारण मानिसहरूले नबुझेको चाहिँ सामान्यतया राजनीतिक दलले अथवा व्यक्तिले चाहिँ आफ्नो सिट सुरक्षित अथवा आफ्नो पद सुरक्षित गर्न चाहन्छ। बालेन्द्र शाहलाई राष्ट्रिय स्वतन्त्र पार्टीले भावी प्रधानमन्त्रीको रूपमा अगाडि बढाइसकेपछि र त्यो पार्टीको अहिले अब मनोगतै होला एक खालको उभार पनि देखिएको अवस्था छ र खास गरेर 23-24 पछि नयाँ आउनुपर्छ, पुरानाले नै सबै बिगारे भन्ने एउटा खालको भाष्य पनि भइरहेको, निर्माण भइरहेको अवस्थामा उनी प्रधानमन्त्री हुन्छन् कि भन्ने एउटा अनुमान गर्न सकिन्छ।
छ उभार छ।
उनलाई पनि लाग्यो होला। अब पार्टीको त्यति राम्रो पनि छ, आफूलाई प्रधानमन्त्री पनि घोषणा गरेका छ भनेपछि त्यस्तो बेलामा त निर्वाचन लड्दा त सुरक्षित क्षेत्र खोज्छ नि मान्छे। जस्तै काठमाडौँ 2 उनले उम्मेदवारी दिँदा मात्रै पुग्छ भन्ने छ, महोत्तरी गएका भए, धनुषा गएका भए धेरै सजिलै जित्छन् भन्ने आकलन भइरहेको बेलामा झापा जहाँ एमालेको सबैभन्दा बलियो सङ्गठन भएको झापा 5, त्यसमाथि केपी ओली जस्तो चतुर खेलाडी बारम्बार जितेकोमा त्यो रिस्क किन उठायो होला नि उनले भनेर त्यसमा चाहिँ बहस गर्न सकिन्छ।
त्यो चाहिँ रवि के सकिन्छ, त्यो रवि जस्तै रवि लामिछाने चितवन जाँदाखेरि धेरै जसो मान्छेहरूको के थियो प्रतिक्रिया भने त्यो वामपन्थीहरूको गढै थियो।
रविजीले मात्रै फसाए त भन्न
त्यो वामपन्थीहरू वास्तवमा भन्नुहुन्छ भने वामपन्थीहरूको चाहिँ जुन 2074 सालसम्मको स्थिति, जब दुईवटा पार्टी एक भए, खास गरेर दुईवटा चौथो महाधिवेशन र झापा आन्दोलनको दुईवटा कडी एकै ठाउँ हुँदाखेरि त्यो एउटा कम्प्लिट एकताको रूपमा वामपन्थीका कार्यकर्ताहरूले बुझेका थिए र उत्साह पनि थियो।
झापा आन्दोलन बुझे।
त्यो पार्टी विघटन हुनुको चाहिँ एउटा ठुलो नेपालका लागि मैले त फाइदा भन्छु, वामपन्थीहरूको त्यो जकडिएको चाहिँ त्यो मत कहिले पनि परिवर्तन नहुने मत अहिले चाहिँ त्यो यति खुकुलो भएको छ कि त्यही वामपन्थीको गढमा नै बढी मान्छे मतदाताहरू वामपन्थीप्रति विकर्षित छन् अहिले, तिनै छन्।
चलायमान भोट तिनै छन्, चाहे तनहुँ एकमा पहिला उपचुनावमा हेर्ने भने
हो, किनभने उनीहरूले यति लामो समयसम्म वामपन्थी राजनीतिको सेवा गरे कि उनीहरूका नेताहरू सबैभन्दा बढी भ्रष्ट, सबैभन्दा बढी चाहिँ व्यक्तिवादी, सबैभन्दा बढी परिवारवादी, अनि त्यसको चाहिँ जुन आक्रोश हो त्यो चाहिँ त्यसलाई हराएर लिने मनस्थितिमा चाहिँ वामपन्थी मतदाता छन् कि। त्यसकारण पनि मलाई अर्को कुरा के हो भने बालेन शाहले चाहिँ आफ्नो जित्ने मात्रै भन्दा पनि प्रधानमन्त्री हुनको लागि त सहरको खुकुलो मतदातालाई मात्रै प्रभाव पारेर त भएन। त्यसैले ओलीसँग लड्दाखेरि जुन राष्ट्रिय चाहिँ, किनभने मैले अघि पनि भने उनको त सेयर भ्यालु हो के, राजनीतिको सेयर भ्यालुमा जोडिदिएका छन् उनले, किनभने उनको पेड भ्यालु छैन होइन, लगानी नै छैन, अनि छैन छैन केही पनि छैन नि त, उनको लगानी त जिरो छ नि त संसदीय राजनीतिमा होइन।
लगानी नै छैन, 100 रुपियाँ पनि छैन लगानी राजनीतिमा।
त्यस हुनाले उनले चाहिँ उनको त्यो अहिले मार्केटमा भएको त्यत्रो सेयर भ्यालुलाई राष्ट्रभरि किन नबेच्ने भन्ने हो क्या उनको चाहिँ होइन। त्यस कारणले झापा ओलीजीसँगै लड्दाखेरि त्यो एउटा चाहिँ अहिले त ओली भर्सेस चाहिँ अरू भएको छ नि त होइन, एक प्रकारले भन्ने हो भने, किनकि अरू त अब प्रचण्ड पार्टीको गढ नै छैन होइन, काङ्ग्रेसले अर्कै तरिकाले आफूलाई त्यो झुसिल किराबाट पुतली बनाइसक्यो होइन। लक्ष्मीप्रसाद देवकोटाको कवितै छ नि, झुसिल किरा जस्तो तुच्छ खराबबाट मजन्मे कस्तो रूपरङ्ग साता भन्ने बनाएको छ अहिले गगन थापाको नेतृत्वले हेर्नुहोस्। अब त्यो झुसिल किरा रहेन, त्यो पुतली भएर उडिरहेछ होइन। अब यस्तो अवस्थामा चाहिँ ओली भर्सेस चाहिँ बालेन बनाउन पाए त्यसको सेयर भ्यालु अझ बढ्छ भन्ने आकलन होला जस्तो लाग्छ मलाई चाहिँ। त्यो हो पनि धेरै अर्थमा
तर अनि हारे भने त सकियो नि त, फेरि सेयर भ्यालु त जिरोमा झर्छ नि त,
होइन। सेयर भ्यालु भने त त्यो बालेनले एकचोटि हारेर, बालेन हार्नु त ओलीका अगाडि बालेन हार्नु त त्यति ठुलो बेइज्जतको कुरा होइन जति चाहिँ ओली हार्छन् होइन।
ओली हार्दा हुन्छ।
त्यस हुनाले उनले त, उनको त उमेर पनि छ, अर्को वर्ष उनले चाहिँ जहाँबाट पनि जित्छन्, तर ठुलो पार्टी ठुलो बनाउनलाई त उनको योगदान रहने भयो नि त
उनले चाहिँ तपाईँ किन यहाँ जानुभयो भनेर यसो अब बाहिर त बोल्दैनन् उनी, इन्फर्मल अनौपचारिक रूपमा गफ कसैले गर्दाखेरि चाहिँ त्यही संसदमा, एउटै संसदमा कि केपी ओली हुन्छन् कि म हुन्छु, दुइटै चाहिँ एउटै संसदमा हुँदैन भन्ने तर्क छ अरे उनको।
होइन। अब यो त अनुमानको कुरा होला, तर मलाई चाहिँ त्यस्तो राजनीतिमा त्यस्तो अहङ्कार व्यक्तिलाई एउटा हुन्छ, त्यो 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 चाहिँ कहिलेकाहीँ के हो भने पोलिटिकल इक्विलिब्रियम भन्छ नि, त्यसलाई के भन्ने, राजनीतिक सन्तुलनका लागि होइन, त्यो सन्तुलनका लागि कैयौँ मान्छेहरू एउटा बेलामा हुनुपर्छ।
त्यस्तो देखियो नि त, अब त दुईवटा मध्ये एउटा हुन्छ नि त। अब
जस्तै संविधान सभामा कैयौँ मान्छेहरू नहुँदा त्यति बेलाको पहिलो संविधान सभामा त्यसको ल्याकिङ के हुन्छ भन्नुहुन्छ भने राजनीतिले चाहिँ डिसिजन गर्दाखेरि यस्तो डिसिजन आउँछ कि कहिलेकाहीँ होइन। तर अहिले ओली हुनैपर्छ अथवा बालेन हुनैपर्छ भन्ने मैले भने होइन। राजनीतिमा चाहिँ राजनीतिक चाहिँ त्यो पोलिटिकल इक्विलिब्रियमलाई चाहिँ ध्यान दिएन भने लोकतन्त्रमा विरोधी मतको चाहिँ अर्थलाई होइन, मैले चाहिँ यो 64 सालको निर्वाचनमा माओवादीको दम्ब कस्तो थियो, यदि काङ्ग्रेसले त्यसलाई नरोकेको भए, केपी ओलीले नरोकेको भए, केपी ओलीले नै ती विषयमा उनीहरूको चाहिँ त्यो दम्ब र अहङ्कारलाई चाहिँ 14वटा प्रदेश बनाउनेदेखि लिएर होइन यस्ता कुरालाई नरोकेको भए धेरै उत्तौलो संविधान बनेर त्यो 5 वर्ष पनि काम गर्दैन थियो त्यसले। धन्न अहिले त 10 वर्ष गर्यो होइन, 10 वर्ष गर्यो। त्यो 10 वर्षको पछाडि पनि यिनै नेताहरूको त्यो सहमतिको सरकार, सहमति सहमति सहमति, प्रतिपक्ष नभएर हो। त्यसैले प्रतिपक्ष एउटा बलियो प्रतिपक्षको विहीन संसदको हामीले कल्पना गऱ्यौँ भने कि त संसदीय व्यवस्थालाई नमान्नु पर्यो। त्यही प्रतिपक्ष नभएको हुनाले यस्तो स्थिति आएको हो नि त। हाम्रो त प्रतिपक्षै भएन 62-63 सालदेखि यता। त्यही रासोपा हो जसले चाहिँ नो not again भनेर गएर तिनै दुईटा कम्युनिस्टको पाउ समातेर चाहिँ गृहमन्त्री बन्नै पर्ने रवि लामिछानेलाई भएर नै यो स्थिति आएको। यदि त्यो मात्रै प्रतिपक्ष बसिदिएको भए सरकारमा नगएर होइन, परिस्थिति फरक हुन्थ्यो, मान्छेहरूले सोच्ने कुरा फरक हुन्थ्यो, एउटा विश्वासको आधार हुन्थ्यो। तर अहिले पनि त्यो रासोपाप्रति तमाम कुराको चाहिँ र चाहे बाले नै आउँदाखेरि पनि यो पनि पावर पोलिटिक्सका लागि गर्नु नगर्नु सबै गर्छ भन्ने कुरा त रवि लामिछानेले त त्यो उदाहरण प्रस्तुत गरेका छन् यसभन्दा अगाडि दुईचोटि गृहमन्त्री बनेर। त्यस कारणले अहिले पनि रासोपालाई पर्याप्त मात्रामा प्रश्नहरू के छन् भने त्यसले जुन पात्रलाई उठाएको छ, जुन पात्र सबैभन्दा बढी चाहिँ विवादास्पद मान्छेहरू छन् ती सबैलाई टिकट दिइरहेछ होइन। भन्दाखेरि त केपी ओली नभएको यस्तै एउटा चाहिँ उत्तौलो समूह जाँदाखेरि त्यसले अझ के गर्ला भन्ने डर चाहिँ आम नेपालीहरूलाई पनि छ। त्यस हुनाले स्थापित पार्टीका नेताहरूलाई चाहिँ त्यो जुनसुकै कारणले हो चुनाव लड्न नदिनुहोस् कानुन त, तर चुनाव लडेर आएपछि कि म छु कि त छैन भन्ने त्यस्तो अहङ्कारले चाहिँ दीर्घकालीन राजनीति पनि हुँदैन, गहिरो राजनीति पनि हुँदैन, राजनीतिक संस्कार पनि त्यो होइन।
बालेन्द्रजी चाहिँ पूर्वी अब झापादेखि पूर्वी पहाडी जिल्लाहरू हुँदै सुनसरी मोरङ हुँदै फर्किनुभयो, तर कतै बोलेको देखिएन, हिँडेको मात्रै देखियो। के हो त यो?
होइन, अब कतिपय हेर्नुहोस् होइन, मैले अघि पनि भने अब कतिपय नेताहरूको चाहिँ धेरै नबोल्ने बानी हुन्छ, बानी पनि त हुन्छ मान्छेहरूको होइन, उनको बानी होला अथवा चाहिँ उनको अन्तर्मुखी स्वभाव त देखिएकै कुरा हो होइन।
त्यहाँ गएर भाषण गर्लान् भन्ने थियो, कतिपय के थियो होइन बालेनजी चाहिँ?
उनी चाहिँ बोलेर भन्दा नबोलेर फाइदा देखे होलान्, जेसुकै होला, अब मलाई त्यो थाहा छैन, तर बोल्नुपर्छ भन्ने छैन।
ए त्यसलाई स्ट्राटेजिकल्ली रूपमा
नेपालको राजनीतिमा त धेरै मान्छेहरू चाहिँ अनावश्यक नचाहिने बोलेर, यो कम्युनिस्टहरूको सबभन्दा ठुलो चाहिँ के छ भन्नुहुन्छ भने चाहिने नचाहिने धेरै बोलेर उनीहरू जहिल्यै पनि विवादमा आउँछ। त्योभन्दा त नबोलिकन विवादमा नआउनु राम्रो कुरा
अहिलेको निर्वाचन परिणाम बारे अहिले आकलन गर्न त तपाईँले भन्नुभयो मनोगत कुरा हुन्छ होइन, पार्टीगत रूपमा पनि
हो। धेरै हतार हुन्छ मनोगत एकदमै एकदमै अहिले भन्नै सकिने स्थिति के छैन
रासपको, राष्ट्रिय स्वतन्त्र पार्टीको, कङ्ग्रेसको, एमालेको, नेपाली कम्युनिस्ट पार्टीको मूलत यिनीहरूको केही आकलन गर्न सकिन्छ?
होइन। अझै हतार किन हुन्छ भने भर्खरै टिकट लिएर मान्छेहरू बल्ल सुरुवात भएको छ, कतै कुनै कुनै ठाउँहरूमा चाहिँ उनीहरूले चाहिँ मतदाताहरूसँग जान खोजेका छन् होइन।
सुरुवात भएको छ।
यसको ट्रेनलाई म पनि जाँदैछु, म पनि अलिकति केही स्याम्पलिङ गरौँ होइन, केही स्याम्पलिङ गरौँ कुनै ठाउँमा, त्यसपछि चाहिँ एक खालको अनुमान गर्न सकिएला कि यस्तो यस्तो ट्रेन्ड रहेछ होइन।
ए ओके, त्यसपछि चाहिँ
यसको त एउटा माहौल आउँछ नि, जस्तै 64 सालमा माओवादीको एउटा माहौल थियो, अहिले रासोपाको त्यो खालको एउटा माहौल छ।
देखिन्छ।
अहिले काङ्ग्रेसमा पनि काङ्ग्रेसको मत जति पर्याप्त मात्रामा चाहिँ हिजो स्विङ भोटरको रूपमा जान्थ्यो नि, त्यो जान्न अहिले फेरि स्वाट्टै फेरि काङ्ग्रेसतिर नै छ।
ए
किनकि काङ्ग्रेसले चाहिँ कैयौँ जिल्लाहरूमा चाहिँ कम्युनिस्टहरूसँग गठबन्धन गरेका कारणले 15 वर्षसम्म 3-4 पटकसम्म भोट हाल्न पाएको छैन आफ्नो चिन्हमा होइन। त्यस हुनाले त्यो काङ्ग्रेस चाहिँ आफैतिर फर्किरहेछ भन्दाखेरि काङ्ग्रेस त लार्जेस्ट पार्टी अहिले यसभन्दा अगाडि पनि थियो, पपुलर भोट काङ्ग्रेसको निश्चित रूपमा बढ्छ होइन।
ए सबभन्दा ठुलो दल हुने सम्भावना पनि छैन काङ्ग्रेसमा।
त्यो चाहिँ छ छ छ त्यो मैले अहिलेसम्म पनि काङ्ग्रेसै सबभन्दा लार्जेस्ट पार्टी होला भन्ने देख्छु हो।
ए कङ्ग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टी अनुमान गर्न सकिएला होइन?
त्यसपछि सेकेन्डका लागि चाहिँ स्वतन्त्र र एमालेको हुन्छ भन्ने चाहिँ होला भन्ने लाग्छ मलाई चाहिँ अहिलेको मनोविज्ञान हेर्दा। यद्यपि त्यो ऊ चाहिँ होइन है,
प्रचण्डजी भन्नुहुन्छ एमाले भन्दा अगाडि हामी हुन्छौँ भनेर,
प्रचण्डजीको चाहिँ त्यो उहाँले भनेर चाहिँ हुँदैन, कहीँ पनि देखिँदैन, त्यो देखिँदा पनि देखिँदैन, उहाँहरूले अपिल गर्ने मान्छे पनि छैन त्यहाँ होइन।
सम्भावना छैन है।
अझ बढी चाहिँ त्यो मान्छेहरू चाहिँ मतदाता होइन कि आफ्नै पार्टीबाट निस्केका मान्छे, आफ्नो पार्टीका चाहिँ जो मतदातामा भिजेका मान्छेलाई निकाल्नु भएको छ फेरि होइन, निकालिदिनु भएको छ पार्टीबाट, जो अलिकति
त्यही त हिजो कारवाही पनि गर्नुभयो उहाँले हरिबोल गजुरेलजीहरूलाई,
जन हो त्यही त भने अहिले के कारवाही गर्नु पऱ्यो चुनावमा? त्यो होइन, विद्रोही उठेर जित्यो भने चाहिँ ठिकै भयो, हार्यो भने चाहिँ पछि उ गरिदिए हुन्छ नि, यस्तो पार्टीमा म्यानेज हुन्छ भन्नु न।
विद्रोही उठाइदिनु पऱ्यो नि त। पार्टी नै हार्छ अरे नि त, पार्टीले जित्ने निश्चित ठाउँ अरे त्यो क्षेत्र, त्यही भएर
होइन, सिन्धुलीमा पनि पहिला जस्तो छैन, रासोपाबाट गजुरेलकै अर्को चाहिँ हाम्रो आशिष गजुरेलजी उठ्नु भएको छ, राम्रो एकदमै राम्रो इन्जिनियर होइन, इनर्जेटिक मान्छे, रासोपाबाट उठ्नु भएको छ।
आशिष गजुरेल भतिजै हो हरिबोल।
उहाँ त माओवादीबाट उठ्नुपर्ने नि, किनै उठ्नु भएन होइन। त्यसैले त्यहाँ पनि जित्ने उहिलेका ती आधार इलाका भनेर जुन उनीहरूले चाहिँ भन्थे नि, चितवन आधार इलाका भन्थे, खै त आधार इलाका
प्रचण्डजी त कसैले छुनै नसक्ने ठाउँमा पुग्नु पऱ्यो नि त फेरि, उहाँको त घोषणा हुन मात्रै बाँकी छ।
होइन। त्यहाँको मतदाता थोरै छ, त्यो पनि मैले भन्न सक्दिनँ हेर्नुहोस् होइन।
ए
मतदाता अब 5-7 हजार भए जित्ने ठाउँ छ, 34,000 कति चाहिँ मतदाता हो होइन।
10-11 हजार ल्याउनुपर्छ,
त्यही त, त्यही अब त्यति मतदाता
तिनवटा पालिका रहेछन्।
त उहाँहरूको चाहिँ विगत हेर्ने भने त अपहरणै गरेर ल्याउनु होला।
ओके, सबभन्दा घाटा चाहिँ कसलाई हुन्छ यो निर्वाचनमा? यो कुनै पार्टीलाई अनुमान
होइन, मलाई त एमालेलाई सबभन्दा बढी घाटा हुन्छ जस्तो लाग्छ।
ए
त्यो किन घाटा भने त नाफा भएकोलाई हुनु पऱ्यो नि, जो पहिले नै घाटा आउँथ्यो त्यसलाई त केही घाटा हो नि होइन।
राप्रपाको के हिसाब हो र है?
त्यो 2-4 सिटहरू त्यो जित्नेहरू त्योको त मतलब भएन।
एमाले बढी घाटा भएछ।
एमालेलाई चाहिँ बढी घाटा हुन्छ भन्ने लाग्छ
अब दुईवटा छ, एकदम छोटोमै छ मेरो। भावी प्रधानमन्त्रीको रूपमा जुन गगन थापालाई निर्णय गरेर गयो अब केन्द्रीय समितिले, त्यसलाई चाहिँ अस्वीकार गर्ने, त्यो हामी मान्दैनौँ भनेर अर्को समूहले भेला राख्न लागेको छ। यसमा तपाईँ केही छ? शेरबहादुर देउवा समूह भनौँ न अहिले।
होइन। यो विनाशकाले विपरीत बुद्धि हेर्नुहोस् होइन। अब चुनावमा गइसक्यो पार्टी जुन तरिकाले चाहिँ त्यो एउटा आम जनमानसमा जुन उत्साह छ काङ्ग्रेसीहरूमा र अरू पार्टीहरूले पनि काङ्ग्रेसमा जस्तो त्यस्तो खालको चाहिँ सङ्घर्ष भएर हामीले पार्टीको नेतृत्व परिवर्तन गर्न सकेको भए एउटा उत्साह चाहिँ जनक स्थिति हुन्थ्यो भन्ने अरू पार्टीलाई पनि लागिरहेछ, कम्युनिस्ट पार्टीलाई पनि लागिरहेछ, होइन, थुक निलिरहेछ।
गगनजीलाई त धन्यवादै दिए नि, निकै राम्रै नेताहरूले, एमालेकैहरूले पनि।
हो नै होइन, धन्यवाद दिन लायक काम पनि हो त्यो। वास्तवमा नेताले गर्ने त्यही नै हो। जब चाहिँ पार्टी चाहिँ एउटा जमेको चाहिँ पोखरी हुन्छ र भैँसी पनि आहाल बस्न घिनाउनी भइसकेका हुन्छ, अनि अब त्यो सबै चाहिँ भैँसी पनि आहाल बस्न घिनाएको चाहिँ त्यो पानीलाई बगाइदिएर जसले कलकल पानी चाहिँ राखेर चाहिँ पोखरी सफा गरौँ भनेको छ, अनि फेरि चाहिँ त्यो फोहोरो पानी जम्मा पारेर भेला गरेर के हुन्छ, त्यो गनाउँछ मात्रै कि। त्यो राजनीतिमा त्यस्तो खालको दुर्गन्ध फैलाउनु हुँदैन।
एमालेमा पनि यो होस् भन्ने चाहनु भएको थियो तपाईँले, होइन?
एकदमै चाहथेँ मैले केही नेताहरूलाई भने पनि होइन, मैले भने पनि केही नेताहरूलाई गर्नुहोस् यो बेलामा, हजुर होइन, उहाँहरूले त्यो कल्पनै गर्नुभएको थियो हुन्न कि त्यो मलाई त्यो भन्नको लागि मात्रै भने हो, त्यो कम्युनिस्ट पार्टीहरूले त्यो हिम्मतै
केहीलाई भन्नु पनि भयो क्या? के भन्नुभयो कि नभनौँ? ए हुन्छ भनेर भन्नु भएन। अन्तिममा यो निर्वाचनपछि यही संविधान जस्ताको तस्तै छ, निर्वाचन कानुन जस्ता तस्तै छ, राजनीतिक दल सम्बन्धी सबै उस्ताको उस्तै राखेर अहिले जे निर्वाचनमा मुलुक जाँदैछ, यसपछिको परिदृश्यमा पनि कस्तो देखिन्छ? झन् अस्थिर हुन्छ भन्ने पनि कतिपयको अनुमान छ।
होइन। मलाई चाहिँ के लाग्छ भने पहिलो कुरा त हाम्रो संविधान संशोधनको जस्तै 10 वर्षपछि संविधानमा पुनरावलोकनको कुरा संविधानमै पनि छ र यत्रो ठुलो चाहिँ सामाजिक जुन विध्वंस भयो, यो सामाजिक विध्वंसका पछाडि त कुन रिजनले काम गर्यो त भन्दाखेरि हामीले चाहिँ राजनीतिको रिफ्रेसमेन्ट गरेनौँ, होइन। राजनीतिलाई पुनर्ताजगी गर्ने, राजनीतिक सङ्गठनहरूलाई पुनर्ताजगी गर्ने, संविधानलाई पुनर्ताजगी गर्ने, संसदलाई पुनर्ताजगी गर्ने, सरकारलाई पुनर्ताजगी गर्ने, सुशासनको चाहिँ मुद्दा मूल मुद्दा हो अहिलेको जेनजी घटनाले उठाएको, होइन, जेनजी आन्दोलनको प्रमुख मुद्दा हो। त्यसैले त्यो सुशासनको क्षेत्रमा, संविधान संशोधनको क्षेत्रमा चाहिँ कसैले पनि जस्तै एउटा एमालेको नेतालाई पछाडि राखेर अथवा काङ्ग्रेसको नेतालाई चाहिँ रिप्लेस गरेर मात्रै त्यसले, किनकि नेपालको जुन समाजको शक्ति सन्तुलन छ त्यही समाजको शक्ति सन्तुलनले राजनीतिक शक्ति सन्तुलन बनाउने हो। त्यो राजनीतिक शक्ति सन्तुलनलाई म मान्दिनँ, होइन, त मेरो दुश्मन होस् भनेर राजनीतिमा हुँदैन। त्यही शक्ति सन्तुलनको आधारमा हामीले चाहिँ संविधानको परिमार्जन गर्ने हो, संविधानको चाहिँ संशोधन गर्ने हो र संविधानलाई चाहिँ अहिलेको समाज अनुकूल चाहिँ संशोधन गर्दाखेरि ती सबै शक्ति जो राजनीतिक रूपमा भोलि जनताको म्यान्डेट लिएर आउँछन् तिनीहरूको बिचमा चाहिँ फेरि डायलग गर्नुपर्ने हुन्छ, फेरि चाहिँ तिनीहरूलाई सम्हाल्नुपर्ने हुन्छ। चाहे बालेन प्रधानमन्त्री भए पनि एमालेसँग त कुरा गर्नुपर्ने होला, होइन, एमालेसँग सहकार्य गर्नुपर्ने हुन्छ, काङ्ग्रेससँग सहकार्य गर्नुपर्ने हुन्छ, मधेसी दलसँग सहकार्य गर्नुपर्ने हुन्छ। त्यसैले राजनीतिमा त्यो खालको पूर्वाग्रह राख्नुभन्दा पनि भोलिको चाहिँ शक्ति सन्तुलनलाई मैले कसरी नेतृत्व गर्छु भन्ने सोचेर चाहिँ उदार हृदय लिएर एकअर्कालाई चाहिँ दुश्मन होइन, एकअर्काका परिपूरक हौँ हामी भोलि, चाहे त्यो प्रतिपक्षमा रहला चाहे त्यो सत्ता पक्षमा, प्रतिपक्षले पनि सत्ता पक्षसँग एउटा हेल्दी राजनीतिका लागि, एउटा स्वस्थ राजनीतिका लागि सबैभन्दा पहिले तपाईँले आफ्नो हेर्ने दृष्टिकोणमा स्वस्थता, सन्तुलन राख्नुपर्ने हुन्छ। तपाईँ आफै असन्तुलन हुनुभयो भने, आफैले चाहिँ स्वच्छता राख्नु भएन भने हामीले कम्युनिस्टहरूले जस्तै नभएको दुश्मन खोज्दै बाहिर दुश्मन भेटिएन भने पार्टीभित्रकालाई तँ दुश्मन होस् भनेर निकाल्नुपर्ने हुन्छ। त्यस्तो राजनीतिबाट हामीले मुक्त चाहेको
त्यो सम्भावना छ भनेको जसरी हामीले भावी प्रधानमन्त्री हेरिरहेका छौँ, प्रस्तुत गरिरहेछन्, कतिपय उम्मेदवारहरू हामी हेरिरहेछौँ, अथवा त्यो शक्ति सन्तुलन पनि त्यस्तै धेरै अब एउटैको बहुमत आउला जस्तो पनि देखिँदैन।
यो छैन हो। त्यसै हुनाले नै
त्यो गर्दाखेरि त्यो सम्भावना छ त भन्नु सङ्लेला त सङ्लेला
होइन छ, किन नहुने, स्वस्थ राजनीतिको लागि होइन सङ्लिनुपर्छ। सङ्लिनको लागि चाहिँ उहाँहरूको पनि हामीले त्यो नैतिकताको धरातल, नैतिकता एकजनाको मात्रैको कुरा होइन नि त, सबैको नैतिकताको कुरा आउँछ नि। नैतिकताको कुरा गर्दा तपाईँको मात्रै नैतिकता हुँदैन, मेरो पनि नैतिकता खोजिन्छ। त्यसो हुनाले म नैतिक हुँ भनेर दाबी गरेर अरूलाई अनैतिक मात्रै बनाउनु हुँदैन। राजनीतिमा के हो भने उसका गुण र दोषका आधारमा उसको आलोचना पनि हुनुपर्छ, आलोचना अनिवार्य छ र त्यसको चाहिँ आलोचनाको साथसाथै सहकार्य गर्ने ठाउँ पनि हुन्छ।
अहिले ओलीजीले घोषणा गरिसक्नु भएको छ कि यो देश जलाउने र देश बनाउने को लडाइँ हो यो,
अनि अप्रत्यक्ष रूपमा जलाएको त उहाँहरूले हो भने हाम्रो यो तिनवटा पार्टीका सबैभन्दा त्यो यो जल्नी बनाउन, जल्नी कसले बनायो?
अनि कसरी मिल्ला भने नि मैले
एउटा कुनै अपराधीले जलायो होला, यिनै राजनीतिक पार्टीका मान्छेहरू पनि त्यहाँ थिए, साहित्यकार थिए, को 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 कलाकार के थिए, दुनियाँ थिए त्यहाँ, हामीले सबै नाङ्गो आँखाले देखिरहेको छ होइन।
कलाकार देशै थियो।
अब त्यसमा चाहिँ क कसका थिए भनेर चाहिँ खोजी पनि होला, आफ्नो निकायले आफ्नो काम गर्दै पनि होला। त्यसमा चाहिँ सजाय दिनलाई सजाय देला, उन्मुक्ति दिनलाई उन्मुक्ति देला, त्यो हाम्रो सरकारको विषय भएन।
तर टोटल समाजलाई चाहिँ तपाईँले बनाएका पार्टीका चाहिँ मान्छेहरूले तपाईँकै कार्यालय जलाउन जाने मान्छेका घर घर जलाउने पुस्ता तपाईँले तयार गरे होइन र? यिनीहरूकै चाहिँ नेतृत्वमा यो मान्छे तयार भएको होइन, यो दस्ता कसले तयार गरे हो?
देश
त्यसमाले त्यो अपराधलाई चाहिँ जन्म दिने जननी त यिनै ती तिनवटा पार्टीका तिनवटा चाहिँ थोत्रा नेता नै हुन्।
भनेको तपाईँ चाहिँ
त्यसमाले त्यो जलाउने चाहिँ अरूलाई किन ब्लेम गर्नु?
यो निर्वाचनपछि राजनीतिले सही ट्र्याक, अहिले अघि तपाईँले भन्नुभयो महत्त्वपूर्ण कि सबै खालको हल्लिएको अवस्था छ, कुनै पनि ठिक ठाउँमा छैन, ती सबै ठिकठाक हुन्छ निर्वाचनपछि,
हो हो होइन, ठिकठाक हुँदैनन्, कहाँ ठिकठाक हुनु, एकैचोटि कहाँ ठिकठाक हुन्छन् र मात्रै हामीले लिकमा त ल्याउनु पऱ्यो नि।
आशा गर्ने ठाउँ चाहिँ रहन्छ,
डिरेल भएको प्रक्रियालाई लिकमा ल्याएपछि त हाम्रा बहसहरू कमसेकम लिकमा चल्छ नि। अहिले त बहस यसरी चाहिँ छरिएका छन् होइन, काहीँ पनि तपाईँले त्यो बहसलाई चाहिँ, त्यो बहस त कमसेकम चाहिँ संसदमा जान्छ नि त।
छिचरिएका छन्।
त्यसपछि त तपाईँ नियन्त्रण त भयो नि। तपाईँ न्युक्लियर बम हान्नुभयो भने न्युक्लियर रिएक्टर लगाइन्छ कि, नत्र त संसार ध्वस्त हुन्छ एउटा न्युक्लियर बम हान्नुभयो भने। तर न्युक्लियर रिएक्टर लगाएपछि त्यति ठाउँमा मात्र त्यसले चाहिँ नोक्सान गर्छ, सानो ठाउँमा नोक्सान गर्छ, थोरै मान्छेहरूलाई, थोरै घरहरू जल्छन्, थोरै सहर नष्ट हुन्छ नि त। न्युक्लियर रिएक्टरै छैन अहिले, तपाईँ सबैले सबैलाई जलाउँदैछन्। त्योभन्दा त संसदमा बहस केन्द्रित हुन्छ। संसदमा बहस केन्द्रित भयो भने त्यहाँ चाहिँ सजिलो हुन्छ म्यानेज गर्न। त्यसैले पहिला त लिकमा जहाँबाट डिरेल भएको हो, संसद भवनबाट डिरेल भएको प्रक्रियालाई पहिला संसद भवनभित्र उल्नुहोस् होइन।
निर्वाचनपछि लिकमा चाहिँ आउँछ, राजनीति आउँछ, देश आउँछ।
लिकमा आयो भने के हुन्छ भने तपाईँले फेरि त्यसलाई चलाउन चल्छै चल्दैन त्यो गाडी त, त्यो त अहिले त पल्टेको छ नि त होइन ट्रेन त, त्यसलाई पहिला ठडौँ र लिकमा ल्याउँ। त्यसपछि लिकमा ल्याइसकेपछि पनि चलेन भने अनि त्यसमा इन्धन हाल्ने कामहरू, अनि चाहिँ लिक बाङ्गिएको रहेछ भने त्यसलाई सोझाउने कामहरू अरू गरौँला, तर पहिला लिक मात्र राख्नु पऱ्यो नि त्यसलाई।
अहिले नै
डिरेल भएको प्रक्रियालाई रेलमा ल्याउँ
यति धेरै दुश्मनी साधिरहेछन् दल एकअर्काका नेताहरूमा, त्यो के
होइन। राजनीतिमा त त्यो कस्तो हुन्छ भन्नुहुन्छ नि, कहिलेकाहीँ के लाग्छ हामीलाई भने अब चाहिँ यहीँ नै विश्वयुद्ध गर्लान् जस्तो लाग्छ, तर त्यस्तो होइन। राजनीतिमा फेरि सङ्लिएर जान्छ, फेरि सहकार्य गर्नुपर्ने हुन्छ, आफ्ना अप्ठ्याराहरू देख्न थाल्छन्। ती अप्ठ्याराहरू देखिसकेपछि अनि ती अप्ठ्याराहरूलाई फेरि चाहिँ गाँठो धेरै गाँठा पार्नेलाई सबभन्दा ठुलो नेता मानेर नै यस्तो भएको। हामी गाँठो फुकाउनेलाई नेता मान्ने हो कि गाँठो धेरै पार्नेलाई? हामीले अहिलेसम्म गरेको के भने उहाँले 10वटा पारेर जानुभएको थियो, उहाँले त 20वटा पारिदिनु भयो भन्ने हो क्या। हामीले ओलीजी महान किन हुनुभयो भने 20वटा गाँठा पारिदिनु भयो, अनि शेरबहादुरले त अझ 15वटा पारिदिएर जानुभयो भन्ने हो। हामीले गाँठा जसले परेका गाँठालाई फुकाउँदै जान्छ त्यसलाई चाहिँ खास नेता मान्न थाल्यौँ भने अनि हिजोको त्यो उल्टो बुन्ने हाम्रो प्रक्रिया पनि सुल्टेर जान्छ कि।
हस्, महत्त्वपूर्ण संवाद र समयका लागि धेरै धेरै धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
आज हामीले समसामयिक विषयमा केन्द्रित रहेर संवाद गऱ्यौँ र यसका लागि आज हामीसँग हुनुहुन्थ्यो राजनीतिक विश्लेषक मोमाराम खनाल। कार्यक्रमको निर्धारित समय सकिएको छ, बिदा दिनुहोस्, नमस्ते।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।